बारीमा अहिले लट्टेको साग एकदमै धेरै नै छ। अनि अहिले चाहिँ गर्मीको बेला पानी परिरहेको हुनाले किराहरूको सङ्ख्या बढ्ने बेला भएको हुनाले चाहिँ अहिले म यो लट्टे सागहरूलाई उखालेर फाल्न गइरहेको छु। अनि खेर जान दिनुभन्दा यो टिपेर खान मिल्ने सागहरूलाई चाहिँ म स्टोर गर्नको लागि गइरहेको छु। सबै एकैचोटि खाएर चाहिँ नसकिने हुनाले पछिको लागि म राख्नको लागि आज चाहिँ ब्लान्चिङ गर्न गइरहेको छु। ब्लान्चिङ गर्नको लागि मैले सबैभन्दा सुरुमा चाहिँ पानी उमालेँ अनि त्यसपछि उम्लिन थालेको पानीमा चाहिँ साग राखेर 3 मिनट जस्तो चाहिँ त्यहीँ उम्लिन छोडिदिएँ। त्यसपछि अर्को भाँडामा चाहिँ यता मैले आइस रेडी गर्दैछु। सबैभन्दा सुरुमा चाहिँ मैले आइसलाई एउटा ठुलो बलमा राखेँ अनि त्यसपछि आधी बल जस्तो हुने गरी पानी राखेर अब चाहिँ यो पानी युज गर्नको लागि रेडी हुँदैछ। अनि 3 मिनट जस्तो साग उम्लिसकेपछि त्यहाँबाट थपक्कै निकालेर यो मैले आइस वाटरमा सागलाई राखेँ र यसरी यो राखिसकेपछि चाहिँ साग चाहिँ पाक्नबाट रोकिन्छ भनेर भनिन्छ। अनि त्यसपछि यो चाहिँ सागमा ठुलो ठुलो डन्ठीहरू पनि भएको हुनाले मैले चाहिँ यो राम्ररी डन्ठीहरू पनि पकाउनु पर्ने थियो। पकाउने भन्नाले पुरै पकाउने त होइन, तर र यता साग पनि धेरै फ्यात नहोस् भन्ने हिसाबले मैले चाहिँ यसलाई आइसमा पनि 4-5 मिनट नै छोडिदिएँ। अनि यसो डाक्ला हेर्दाखेरि पनि यो राम्ररी नै पाकेको जस्तो देखिन्छ। एउटा चाहिँ लिएर मैले यसरी थिचेर हेर्दाखेरि यो राम्ररी नै पाकेको नरम जस्तो नै देखिन्छ। अब यो चाहिँ मैले फेरि अर्को लट गर्न थालेँ। आजको दिनमा मैले जम्मा 3 चोटि यो सागहरूलाई यसरी ब्लान्च गरेर राखेँ, बफ्याएर भनौँ। अनि त्यसपछि फेरि क्रमशः उमालेको 3 मिनट छोडिसकेपछि अनि त्यसपछि फेरि यो बरफ पानीमा राखेर 4-5 मिनट छोडिदिने अनि मजाले कुल भइसकिन्जेलसम्म छोडिदिने। कुनै कुनैको चाहिँ यसरी नै मैले ठुलो डाक्लाहरू पाकेको छ कि छैन अथवा बफिएको छ कि छैन भनेर चेक गरिरहेँ। अनि त्यसपछि 5 मिनट जस्तो आइस पानीमा राखेपछि यसलाई चाहिँ अब चाहिँ तयाउनको लागि अलिकति भिजाएर राख्नुपर्छ। तल चाहिँ पेपर टावल राख्दाखेरि एक्सेस भएको पानीहरू चाहिँ जम्मा हुनलाई अथवा एब्जर्ब गर्नलाई हुन्छ। अनि त्यसपछि यसलाई चाहिँ मैले यसरी एक एक छाक हुने गरेर जिपलक ब्यागमा यसरी राखेँ। अनि त्यसपछि यो चाहिँ यति राखेपछि हामी दुईजनालाई यो एक छाक हुनलाई ठिक्क हुन्छ। अनि आजको चाहिँ मेरो यसरी 3 प्याकेट स्टोरमा राख्नको लागि रेडी भयो। अनि यो चाहिँ पछिसम्म राखेर खानलाई हुन्छ।